साथीहरू, स्वागत छ तपाईलाई मेरो च्यानल राजेश खत्रीमा। आज म तुलसीपुरको शान्ति पार्कमा जाँदैछु, जसलाई गणेशपुर पार्क भनेर पनि चिन्छन्। म चाहिँ त्यहाँ जाँदैछु। आज त्यहाँ चाहिँ दारी ग्याँङ दाङको पहिलो मिटिङ बस्दैछ, त्यहाँ जाँदैछु। दारी ग्याङ पहिलेदेखि नै विगत दुई वर्षदेखि 3 वर्षदेखि चर्चामा रहेको छ। पहिले काठमाडौँमा एउटा ग्रुप बनेको छ, पहिले फेसबुकबाट बनेको ग्रुप अहिले दारी ग्याङको रूपमा स्थापित परिचित भइसकेको छ। त्यसैलाई फलोअप गर्दै अहिले विभिन्न जिल्लाहरूमा दारी ग्याङ गठन हुने क्रम बढिरहेको छ र त्यसैको सिलसिलामा आज दाङमा पनि दारी ग्याङ को ग्रुप बन्दैछ, जुन पहिलो ग्रुप दाङमा बन्नेछ। काठमाडौँमा जसरी गठन भयो त्यसै गरी नै यहाँ पनि गठन हुँदैछ। आज म शान्ति पार्कमा जाँदैछु, त्यहाँ के के हुन्छ, को को आउँछ, म तपाईँहरूलाई भिडियो देखाउनेछु। दारी ग्याङ दाङको पहिलो अफिसियल मिटिङ ग्रुप बन्दैछ, त्यो म तपाईँहरूलाई देखाउनेछु।
पर त्यो रसुवा भन्ने छ पर।
हेलो नमस्कार, के छ हाल खबर? ठिक छ।
अनि अब फेसबुकै ग्रुप है, दारी ग्याङ पनि फेसबुकबाटै सुरु भएको। अनि मैले फेसबुकमा चाहिँ एक दिन एउटा फोटो पोस्ट गरेँ, त्यो फोटो चाहिँ दारी ग्याङमा पोस्ट चाहिँ गरेको थिएन। अनि जगदीश दाइले चाहिँ त्यो फोटो देख्नुभयो, कसरी देख्नुभयो थाहा भएन। अनि त्यो फोटो चाहिँ उहाँले चाहिँ त्यो फोटोको ओरिजिनल कपी माग्नुभयो क्या मसँग, किनकि उहाँ चाहिँ पुरानो फोटोहरूको कलेक्सन गर्नु त्यति बेलासम्म मैले उहाँलाई चिनेको थिएन। अनि त्यसरी चाहिँ मैले उहाँलाई चिनेँ त्यो बेला, त्यो चाहिँ आजभन्दा 3 वर्ष अगाडि हो। म दारी ग्याङसँग जोडिएको चाहिँ 3 वर्ष अगाडि हो। त्यति बेला दाइ
भए पनि त्यहाँ आँखा चिम्लेर प्रोग्राम हुन्छ। यसको मतलब के हुन्छ भन्दाखेरि अब हामी सुरुवात गरौँ, हामी केही सिकौँ र कसैलाई सिकाउँ। भोलिको दिनमा म यही ठाउँमा यसरी नआउन सक्छु, तपाईँहरू यसरी नै टाइम दिन नसक्नु होला, तर तपाईँले बुझेको कुरा त अब आउने पुस्तालाई सिकायो भने तपाईँको ठाउँ लिन आउँछ। यसले गर्दाखेरि कन्टिन्युटी हुन्छ क्या। भनेपछि हामीले आफूले सिक्दै अरूलाई सिकाउँदै र त्यसलाई मोटिभेट गर्दै त्यहाँसम्म लग्यो भने बल्ल हामी हाम्रो टार्गेटमा पुग्छौँ क्या। तपाईँले त्यसपछि गएका दिनहरूमा कसरी अगाडि बढ्नुहुन्छ त्यो अनुसारको रिजल्ट पछि त राम्रो पाउँछ। एक दिन घट्यो भनेर तपाईँले दुःख मानेर त भएन नि त, होइन? भनेपछि समग्रमा यहाँ पनि जसरी आउनु भएको छ पक्कै मनमा केही भएर त आउनुभएको छ, होइन? त्यो कसैले टाइम पास गर्नु छ।
चाहिँ दारी ग्याङ दाङले चाहिँ यो प्रोग्रामबाट स्टार्ट गर्यो र यसले चाहिँ एउटा पोजिटिभ भाइब्स पछिसम्म जाओस् है, त्यो हिसाबको चाहिँ हामीले चाहिँ अब थुप्रै प्रब्लमहरू छ।
दाङ पनि उदायो है, त्यो खालको कार्यक्रम गऱ्यौँ। त्यसले गर्दाखेरि जुन यो मतलब यो ब्लड डोनेसन प्रोग्राम यो पनि चाहिँ हामीले डाटा जस्तो कसैले मान्छेलाई आवश्यकता पऱ्यो भने चाहिँ इन्स्टाल हामीले एभाइलेबल गराइदिनु सक्नुपर्ने कि त्यो खालको उ गराइदिने कि हामीले गएर दिइसक्यो। जस्तै मैले अहिले अस्ति भर्खर हप्ता दिन भयो मैले दिएको, अब मैले 3 महिनासम्म दिन मिल्दैन होइन, ओ पोजिटिभ मेरो ग्रुप।
जस्तै अब कसैलाई आवश्यकता पऱ्यो भनेपछि मैले अहिले ठ्याक्कै भनौँ न, कसैलाई मै मात्रै भएर दिने भनेपछि मैले अब सकिनँ कि दिन पाइनँ कि।
पानी पर्यो, गर्लफ्रेन्ड भेट्नु छ, बिरामी छ, याद छैन, त्यो नभन्नु हाम्रो अब आजको यस
त्यस्तो कुरा छैन। अवश्य।
अनि अबको मासिक मिटिङ चाहिँ होइन, हरेक यो महिनाको दोस्रो शनिबार, त्यो पनि पारित गराउनुपर्छ है।
दोस्रो शनिबार भने 14 दिन, महिना एक महिना 14 दिनमा।
ल यो कुरा मैले यो कुरा चाहिँ मैले सोधेँ है। ल अबको यस आज गठन भएको दारी ग्याँङ दाङको टिमले प्रत्येक महिनाको दोस्रो शनिबार मिटिङहरू गर्ने, छलफल गर्ने र भोलिका दिनमा के कस्ता कार्यक्रमहरू गर्ने कुराको चाहिँ समय तोकेको छ। त्यो समय चाहिँ हामीलाई यदि ठिक हो जस्तो लाग्छ भने त्यो समयमा हामी गर्न सक्छौँ लाग्छ भने ताली बजाएर त्यसलाई पनि पारित गरौँ है।
मैले लेखेको छ भने दाङभरि नै हुनु पऱ्यो कि यहाँ तुलसीपुर हुनुपर्छ, सक्छ, जान सकियो।
बालबाङ पनि हुन सक्ने भयो, जहाँ पनि हुन सक्छ।
जस्तै टाढा कुना कुना पर्छ भने त्योभन्दा नि सबैको लागि केन्द्रबिन्दु बनाउन सकिन्छ, एउटा मिड पोइन्ट जुन नजिक हुन्छ त्यसमा गराउन सकिन्छ, त्यसमा छलफल हुने नै छ होइन, त्यो अनुसारले गरौँला।
दाजु हजुरको
गालामा दारी, काँधमा जिम्मेवारी। आज दारी ग्याङको गठन भयो। हजुर चाहिँ संयोजक,
हजुर
हजुरको नाम चाहिँ नारायण गौतम।
हजुर।
कसरी गठन भयो, गठन गर्नुको कारण चाहिँ के हो?
अब दारी ग्याङ नेपालमा फेसबुक सामाजिक सञ्जालबाट उदाएको एउटा संस्था हो। यसले विभिन्न ठाउँमा समाजमा आफूले केही समाज रूपान्तरको लागि आफ्नो हिसाबले केही योगदानहरू सबै ठाउँमा पुर्याउँदै आइरहेको छ। अब त्यहीबाट हामी यो ठाउँको मान्छे पनि हामी युवाहरू प्रेरित भएर नै यसलाई पनि हामीले पनि हाम्रो ठाउँमा किन नगर्ने त भन्ने कुराहरू युवाहरूबाट आएपछि त्यसलाई ल ठिक छ त हामी पनि गरौँ, हामी पनि यसलाई गठन गरेर हामी पनि आफ्नो ठाउँमा हाम्रो समाजमा केही हामीले योगदान पुर्याउँ, केही हामीले अलिकति भए पनि समाजमा केही योगदान पुर्याउन सक्छौँ कि हामीले पनि यो ठाउँमा यो दाङमा हामी चाहिँ यो दारी ग्याङ दाङ भनेर फर्म गरेर चाहिँ मतलब गठन गरेर चाहिँ हामीले दाङ जिल्लामै हामीले पनि दाङ जिल्लाको समाजमा हामीले केही आफ्नो तर्फबाट केही योगदान पुर्याउन सकौँ भन्ने हिसाबले गठन गरेको हो।
यसको दारी ग्याँङ दाङको कार्ययोजनाहरू के छन् आगामी दिनहरूका?
पहिलो मिटिङमा त्यो यहाँ यो ठाउँमा भएका समस्याहरूको बारेमा कुराहरू पनि उठेको थियो। यो कुराहरूलाई हामीले सबै छलफलमा त्यो निक्लेको थियो। हामीले पहिलो कार्यक्रम चाहिँ अब हामी पनि यो ठाउँमा अब सुरु गर्दैछौँ भन्ने हिसाबले सुरुमा चाहिँ हामीले चाहिँ रक्तदानको कार्यक्रमबाट चाहिँ सुरु गर्दैछौँ। त्यसपछि अब धेरै यो ठाउँमा भएका समस्याहरू हामीले दिन सक्ने, हामीले गर्न सक्ने कुराहरू अब छन्, हामी जुन जुनमा छन् त्यसमा पछि विषयमा विस्तृतमा छलफल गरेर ग्रुपभित्र छलफल गरेर त्यसलाई पछि अरू गर्नेछौँ। अहिले हाम्रो पहिलो कार्यक्रम भनेको चाहिँ रक्तदान कार्यक्रम छ।
आज चाहिँ गठन भयो।
हजुर हजुर।
कतिजना सदस्य हुनुहुन्थ्यो आज गठन गर्ने बेला?
आज 31 जना युवाहरूको उपस्थिति थियो।
31 जनाको मध्येबाट तपाईँ चाहिँ संयोजक छानिनुभयो,
हजुर, अब त्यो जिम्मेवारी पाइएको छ।
सर्वसम्मतिबाटै छानिनुभयो।
हजुर
अरू जिल्लामा पनि देखिया छ नि गठन गर्ने, तर त्यति क्रियाशील नहुने।
हजुर।
यो जिल्लामा पनि त्यस्तै हुने हो कि भन्ने कस्तो लाग्छ तपाईँलाई?
जुन आज पहिलो बेलामा जुन अनुसारको उत्साहजनक सहभागिता थियो, यो बेलाले गर्दाखेरि अलिकति ऊर्जा मलाई पनि दिएको छ। यसले देख्दाखेरि चाहिँ साथ पाइएको देखिरहेछ। यो अब हामीले चाहिँ केटाहरू ऊर्जाशील, अब हाम्रो मेम्बरहरू ऊर्जाशील भएको हुनाले त्यस्तो नहोला कि भन्ने चाहिँ मनमा लिएर अगाडि बढेको छु म पनि।